दर्शकवृन्द सम्पूर्णमा हार्दिक नमस्कार छ। यतिखेर म बेलबारी नगरपालिका वार्ड नम्बर 11 जुराहा टोल स्थित छु। यहाँनिर चाहिँ केही समय अगाडिदेखि श्रमदान महान अभियान अन्तर्गत गुन्द्रुक्नी बजु भनेर परिचित एकजना धिमाल बजुको घर चाहिँ यहाँ यसरी निर्माण भइरहेको छ। आज दशौँ दिनको श्रमदान मार्फतबाट यो घर अत्यन्तै नाजुक अवस्थामा भएकोले गर्दाखेरि यो घरलाई निर्माण गर्नको लागि विभिन्न सहयोगी मनका धनी आर्थिक सहयोगदाताहरूको सहयोगबाट यो घर चाहिँ यसरी बनिराखेको छ। हामी तपाईँहरूलाई कस्तो किसिमले घर बनेको छ भनेर हामी प्रत्यक्ष देखाउन गइरहेका छौँ। यो घर चाहिँ लगभग यतिखेर किचन कोठा एउटा छुट्टै र भित्र चाहिँ जय माटो जय माटो आराम हुन्छ। भित्र हामी देखाउन सक्छौँ हजुरहरूलाई एकदमै इन्जिनियरिङ मापदण्ड पुरा गरेर बनाइएको अवस्था छ। यो भित्र चाहिँ सेटिङ रुम सहित किचन कोठा लगायत चाहिँ यहाँनिर पुरै यो इन्जिनियरिङ मापदण्ड अनुसार नै तयार गरेको हामी देख्न सक्छौँ। यसरी चाहिँ यो पुरै लेन्टर बिमहरू राखेर बकाइदा यो भूकम्प प्रतिरोधात्मक तरिकाले घर बनिराखेको रहेछ। यहाँनिर चाहिँ विभिन्न व्यक्तित्वहरूले श्रमदान गरेर यो आज 10 दिनको दिनमा चाहिँ यो घरलाई यसरी जग फाउन्डेसन पनि हामी हेराउन सक्छौँ। फाउन्डेसन पनि एकदमै राम्रो ढङ्गबाट फाउन्डेसनमा पनि बिमहरू कसिएको अवस्था छ र हामीले यो के अरे घर निर्माण गर्नको लागि यहाँको विशेष गरेर श्रम संस्कृति पार्टी का केन्द्रीय अध्यक्ष श्रद्धेय हर्क साम्पाङज्यूको अवधारणाबाट श्रमदान महाअभियानबाट कुनै पनि कामलाई सफल पार्न सक्छौँ भन्ने विशेष अवधारणाका साथमा यो बेलबारी स्थित पनि बेलबारी नगर कमिटीका अध्यक्ष पर्वत राईज्यूको उहाँको अध्यक्षतामा उहाँको अगुवाईमा यहाँनिर चाहिँ यसरी कार्यक्रम भइरहेको छ। हामी उहाँसँग पनि यो धारणा बुझ्नेछौँ, कसरी यो कन्सेप्ट चाहिँ सुरु गरिएको हो भन्ने कुरा हामी उहाँ मार्फतबाट पनि बुझ्नेछौँ। यो लगभग यहाँनिर अत्यन्तै सराहनीय काम भइरहेको हामी बुझ्न सक्छौँ। अगाडि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ भित्र भने हामी अध्यक्षज्यूसँग हामी बुझ्छौँ।
ठिकै छ सर घर?
घर एकदमै राम्रो बनाउनु भएको रहेछ।
ठाउँ अनुसार यो
यो एकैछिन चाहिँ हामी थोरै हजुरबाट
यो टोपी त काम छैन, गरौँ है।
ठिक छ। अब टोपीको काम चाहिँ अहिले चाहिँ सकियो होइन। र उहाँ चाहिँ हाम्रो श्रमदान महाअभियानको अगुवा श्रमदाता पर्वत राईज्यू हुनुहुन्छ।
नमस्कार, नमस्कार सर, नमस्कार।
नमस्कार सर। यो अत्यन्तै सराहनीय एउटा समाजसेवाको काम गर्दै हुनुहुँदो रहेछ।
हजुर,
यो यस्तो किसिमको संरचना निर्माण गर्नुपर्छ भन्ने जुन कन्सेप्ट चाहिँ कसरी निर्माण गर्नुभयो?
अब सबैभन्दा पहिला हाम्रो अशोक सरलाई नि अब बेलबारीमा स्वागत गरिने आवश्यकता होइन, तर स्वागत चाहिँ गर्नैपर्छ। सुन्दर हराइचादेखि यहाँसम्म हाम्रो जुन यो घर निर्माण कार्यमा तपाईँको पनि सहभागिता उपस्थिति रहेको छ श्रमदान अभियानमा चाहिँ।
धन्यवाद सर।
विशेष चाहिँ बेलबारीमा हामीले श्रम संस्कृति पार्टी बेलबारीले चाहिँ धेरै सामाजिक कामहरू गर्दै आइरहेको छौँ।
हजुर,
त्यसै अन्तर्गत अब यो चाहिँ तेस्रो घर हो हाम्रो।
ओहो, भनेपछि योभन्दा अगाडि पनि धेरै।
योभन्दा अगाडि दुईवटा बनायौँ। 3 नम्बर वार्डमा चाहिँ यो हावाहुरीको कारण एउटा घर चाहिँ राति लडेर झन्डै त्यो घरमा दुईजना बाबै आमै मात्रै बस्नु हुँदो रहेछ। उहाँलाई त्यो घरले किचेर झन्डै उहाँहरूको ज्यान लियो। अनि हामी चाहिँ श्रमदान गरिरहेको थियौँ 4 नम्बर वार्डमा।
ओहो, हजुर,
हामीलाई फोन आए पछाडि चाहिँ 3 नम्बर वार्डको हाम्रो अध्यक्षज्यू र त्यो टोलको हाम्रो अध्यक्ष नगेन्द्र लिम्बूले फोन गर्नुभयो। अनि घर यस्तो यस्तो अवस्थामा छ, के गरौँ भन्नुभयो। अनि हामी केही साथीहरू चाहिँ तुरुन्तै त्यो फिल्डमा गयौँ।
उद्धारको रूपमा हजुरको टिम चाहिँ
जाँदा घर लडेर बुढाबुढी ती बाबै आमै चाहिँ बाटोमा घर छेउमै रोइरहनु भएको थियो क्या। त्यो देखेर मन मानेन।
मानेन पक्कै पनि।
अनि त्यहाँ श्रमदान सक्नु बित्तिकै सबै श्रमदाता फेरि खाजा खाना केही छैन, घर नगई डाइरेक्ट फेरि त्यहाँ गयौँ हामी।
हजुर,
11-12 बजेबाट त्यो घर निर्माण सुरु गरेको राति 9 बजेसम्म सबै सामग्री जुटाएर हामीले चाहिँ त्यो घर पनि एकै दिनमा निर्माण गरेको थियौँ।
एकै दिनमा सक्नुभयो एउटा घर?
एकै दिनमा। तर यो इँटा जोडेर होइन, हामीले चाहिँ तपाईँको पिलर उठाएर बाँस टिन लाएर बाँसको सेन्टर बेरा गरेर चाहिँ हामीले एकै दिनमा
एकै दिनमा त त्यो पनि कतिजना सहभागितामा सक्नुभयो एकै दिनमा चाहिँ?
हाम्रो लगभग 60-70 जना श्रमदाता हुनुहुन्थ्यो।
हो, एकै दिनमा इतिहास रच्नुभयो त्यसो भने त होइन?
एकै दिनमा हामीले त्यो बनायौँ हो। अनि त्यसपछि फेरि 9 नम्बर वार्डमा हिक्मत परिवार हुनुहुँदो रहेछ, उहाँ चाहिँ प्यारालाइसले हानेर केही गर्न सक्नुहुन्न।
एकै दिनमा घर त कुनै पनि बन्न सक्दैन। हजुर हजुर।
अनि उहाँको श्रीमतीको नि आय आर्जन गर्ने केही पनि छैन।
ओहो हजुर।
अनि घर चाहिँ यस्तो अवस्थामा थियो, त्यहाँ पुग्दाखेरि हामीले हेऱ्यौँ पुरै हावाले टिनहरू उडाएको होइन। राति चाहिँ घरमा सुत्दा चाहिँ छाता ओढेर प्लास्टिक ओढेर सुत्नु भएको रहेछ।
ओहो, अत्यन्तै दर्दनाक अवस्था रहेछ।
त्यो हेर्दाखेरि मनै रोयो हाम्रो पनि।
हजुर।
अनि त्यो घरलाई पनि हामीले चाहिँ उहाँहरूको त्यो घर चाहिँ अस्थायी बनायौँ। उहाँहरूको छोरा चाहिँ कता हुनुहुन्छ अरे, छोराको जग्गा कता छ अरे, तर अब घर परिवार अलिक बेमेल रहेछ, राम्रो रहेन रहेछ उहाँहरूको सम्बन्ध।
परदेश। ए ए हजुर हजुर
अनि छोराहरूसँग सम्पर्क भयो होइन।
हजुर।
अहिले यो बर्खाभरिको लागि भनेर अस्थायी घर हामीले अस्थायी तर निकै वर्ष जाने खालको त्यहाँ नि एकै दिनमा राम्रै घर बनायौँ, एकदम राम्रो बनायौँ त्यहाँ पनि।
संरक्षण गरेर बस्नुभयो भने चाहिँ लामो समयसम्म।
अनि यो तेस्रो घर चाहिँ यो बनाउनुको मुख्य उद्देश्य चाहिँ यो जुराहा टोल भन्छ, बेलबारी 11 को जुराहा टोल हो।
हजुर हजुर हजुर
यहाँ चाहिँ हाम्रो नजिकै हाम्रो एकजना श्रमदाता एलबी लिम्बू हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ यहाँनिर यो घरको अवस्था देख्नुभयो अनि हामीलाई भन्नुभयो।
हजुर
अनि 11 को अध्यक्ष सञ्जय सुब्बा सर हुनुहुन्छ होइन। अनि हामीलाई भन्दा चाहिँ हामी नगरको टिम, हाम्रो पार्टीको नगरको टिम चाहिँ यहाँ आयौँ।
हजुर हजुर।
आउँदाखेरि साँच्चै बिजोको अवस्थामा, दयनीय अवस्थामा थियो। अब भन्नुपर्दा यो निर्माण गर्ने हाम्रो सल्लाह भए पछाडि निर्माणको लागि यो घर भत्काउँदा 5 मिनट लागेन क्या हामीलाई यो घर भत्काउनु चाहिँ।
त्यति ठुलो टिम चाहिँ जनशक्ति चाहिँ थियो हजुरहरूको।
टिम भन्दा पनि त्यो चाहिँ यस्तो भएछ, यो घरको अवस्था चाहिँ अत्यन्तै नाजुक अवस्थामा के सर, त्यो खाँबार हुन्छ नि घरको, त्यो त यसो छुँदै लड्ने, बार त छुँदै लड्ने।
ए, अत्यन्तै नाजुक अवस्था भएको कारणले गर्दा। ओहो।
अनि यो बर्खामा हामीले यो घर भत्काएर नबनाएको भए यो घरले नै उहाँ जो चिनिने नाम चाहिँ धिमाल परिवार हुनुहुन्छ, दुईजना बाजे बोजू मात्रै बस्नुहुन्छ।
हजुर हजुर हजुर
अनि उहाँहरूलाई चिन्ने बोजू चाहिँ यतै कसैको घरमा यसो कामहरू गर्ने, यसो अलिअलि पैसा जम्मा ल्याउने गरेर खानुहुँदो रहेछ, सबैले चिन्नुहुँदो रहेछ।
हजुर हजुर हजुर।
गुन्द्रुक्नी बजु भनेर उहाँलाई सबैले चिन्नुहुन्छ क्या।
ए, उहाँको फुल नाम चाहिँ?
हजुर।
ए
अनि घर पनि एकदमै होचो, हामी जतिको मान्छे त हिँड्दाखेरि त निहुरेर हिँड्नुपर्ने, बिजुली बत्ती पनि छैन, अनि उहाँहरूको आउने बाटो पनि छैन।
हजुर। ओहो। छैन। उहाँको छोराछोरी परिवार कोही हुनुहुन्न?
उहाँको दुईजना छोरा अरे, एकजना छोरा चाहिँ अब अकालमै बित्नु भएको रहेछ होइन।
ए, बितिसक्नु भएको छ।
अनि उहाँको एकजना छोरा चाहिँ हुनुहुन्थ्यो अरे, तर 2-4 वर्ष भयो अरे इन्डिया भाँसिएको, कता हो कता त्यो सम्पर्कमा नै छैन, केही पनि छैन, बेपत्ता, अलि कस्तो कस्तो टाइपको होइन, अलि झैझगडा गर्ने खालको, आमाहरूसँग नराम्रो गर्ने थियो अरे।
सम्पर्कविहीन बेपत्ता अवस्थामा हुनुहुन्छ। ओहो।
अब सुन्नमा आएको, कति सत्य थाहा छैन, तर अहिले आमा बाउसँग कन्ट्याक्टमा छैन।
ओहो।
अनि उहाँहरूको हामीले आउने बित्तिकै नागरिकता हेऱ्यौँ, अब सामाजिक सुरक्षा भत्ताहरू होइन, राज्यबाट पाउने सुविधा पाउनु भएको छैन भन्दा यसो हेर्दा चाहिँ उमेर पुगेको देखिन्छ, तर नागरिकतामा चाहिँ डकुमेन्टमा चाहिँ उहाँहरूको 66 वर्ष देखियो।
हजुर। ओहो।
अनि राज्यबाट पाउने सुविधा नै अब उमेर नपुगेपछि पाएन।
पाउनु भएको छैन,
अनि घरमा तपाईँको कमाउने पनि कोही छैन, आय स्रोत पनि केही छैन, घरको अवस्था नै अत्यन्तै नाजुक।
कोही छैन।
अनि हामीले समाजमा बुझ्दा पनि उहाँहरू यो समाजमा अब धिमाल समुदायले नै बनाउनु खोज्नु भएको रहेछ, केही गर्नु खोज्नु भएको, तर सकिरहनु भएको थिएन। र समाजमा पनि सबैजनालाई बुझ्दाखेरि उहाँलाई चाहिँ बिचरा आमै भन्नुहुने क्या, सबैको सकारात्मक प्रतिक्रिया भनौँ न उहाँहरूको माथि चाहिँ।
हजुर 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 हजुर
अनि लु गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले जो यहाँनिर यो विशेष यो प्रोजेक्ट सम्पन्न गर्नु चाहिँ हामीले एलबी हाम्रो अगुवा श्रमदाता एलबी सुब्बा सर लिम्बू, अनि हाम्रो 3 नम्बरको अध्यक्ष ध्रुव कुमार राई, अनि यहाँको 11 को अध्यक्ष सञ्जय सर, र यहीँको 11 को सचिव हाम्रो अहिले जो यहाँ काम गरिरहनु भएको छ रमेश सर, रमेश राई सर हुन्छ, उहाँहरूलाई जिम्मा दिएर यो जग्गाको अब भौगोलिक अवस्था अनुसार होइन, यो जग्गामा कस्तो किसिमको चाहिँ घर बनाउन सकिन्छ भनेर पुरै बसेर स्केच तयार पारेर होइन, यो जग्गालाई पनि सबै सुहाउँदो घर बनाउने योजना अनुसार चाहिँ हामीले यो घर निर्माणको काम गर्दैछौँ।
हजुर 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 हजुर। जस्तै जग्गाको कुरा गरिरहनु हुँदाखेरि के छ यो जग्गा चाहिँ हाम्रो पूर्जा भएको जग्गा छ कि होइन जग्गा?
हजुर, यो जग्गा ओइलिनी हो सर, यो ओइलिनी रहेछ, बाटोको छेउमा छ, यो पूर्वपट्टि पैनी पनि छ होइन।
हजुर। पहिले छ है,
अब उहाँहरूको यहाँ बाहेक कहीँ पनि एक टुक्रा जग्गा होइन, अलिकति एक मुठी माटो पनि छैन।
जग्गा छैन। तर अहिले जुन यो यति राम्रो कार्य हुँदै गर्दाखेरि अहिलेको मापदण्ड यो सरकारको उसले ग्रहण गर्ने अवस्था चाहिँ त्यो जोखिमबाट चाहिँ कतिको मुक्त छ?
हजुर हजुर। अब यो विषयमा चाहिँ हामीले चाहिँ उहाँहरूको अवस्था देखेर चुप लाएर बस्न सकेनौँ।
हजुर, पक्कै छ।
भोलि गर्ने कुरामा उहाँहरू पनि यही देशको नागरिक हो नि त।
हो हो।
अब आफ्नो नागरिकलाई सरकारले त पक्कै पनि संरक्षण माया नै गर्नुहुन्छ होला होइन।
तपाईँ घरबार बिन अथवा यो भएको संरचनालाई भत्काएर अब शरणार्थी त पक्कै बनाउनु हुन्न होला।
त्यो हिसाबले
हाम्रो देश त तपाईँको भुटानबाट आउने नागरिकलाई त शरण दिने देश हो नि त, अनि आफ्नै नागरिकलाई चाहिँ कसरी त्यस्तो अवस्था हुन दिन्छ होला।
हो हो
अब हामीले चाहिँ हजुर
त्यो भावनाले जितेर हजुरहरूले चाहिँ यो संरचनालाई अगाडि बढाउनु भयो।
अब यो घर निर्माणको काममा यहीँको जनप्रतिनिधि वडा अध्यक्षज्यूलाई पनि मैले, अध्यक्षज्यू हामीले तपाईँको वार्डमा चाहिँ यो जुराहा टोलमा चाहिँ ती गुन्द्रुक्नी बोजैको घर चाहिँ हामी बनाउँदैछौँ अध्यक्षज्यू भनेर जानकारी पनि गराएको छु मैले।
हजुर हजुर। कस्तो रेस्पोन्स दिनुभयो उहाँले चाहिँ?
उहाँले एकदम राम्रो काम गर्नुभयो, तपाईँहरूलाई धन्यवाद छ भन्नुभएको छ। उहाँको सकारात्मक प्रतिक्रिया छ। हामी श्रम संस्कृति पार्टीले चाहिँ के गर्दैछौँ भने जहाँ जहाँ जुन जुन वार्डमा हामीले काम गर्छौँ त्यहाँको जनप्रतिनिधि होइन, अब तल्लो सरकार वडा सरकारसँग नि सहकार्य उहाँहरूलाई जानकारी चाहिँ एकदम गराएरै गरेको छ।
हजुर हजुर। एकदम एकदम आधिकारिक रूपबाटै हजुरहरू जाँदै हुन्छ, धेरै खुसी लाग्यो।
हो एकदम।
अध्यक्षज्यू, अब धेरै के अरे कुराहरू गरिसक्नु भएको छ, निकै ठुलो सेवाको मूलक कामहरू गरिराख्नु हुँदाखेरि अब यो घर निर्माण गर्नको लागि चाहिँ सुरुवातीमा यति ठुलो बजेटहरू त के अरे पक्कै पनि थिएन होइन?
हजुर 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 हो
यो पक्कै पनि 5-7 लाखभन्दा कम बजेटमा त यो बनिसक्ने स्थिति देखिँदैन। यसो हेरिरहँदाखेरि त्यो आर्थिक बिना हजुरहरूले कसरी सुरुवातमा चाहिँ काम अगाडि बढाउनु भयो त?
हो। यो साह्रै राम्रो प्रश्न गर्नुभयो अशोक सर। यो चाहिँ के रहेछ भने तँ चिता म पुऱ्याउँछु भन्छ अरे भगवान्ले नि, ठ्याक्कै त्यस्तै भयो कि।
हजुर हजुर
अब यो घर बनाउने भनिसके पछाडि हाम्रो एलबी सरहरूको टिम लाग्नुभयो।
हजुर
अनि यो जुन 20 गतेको भन्दा अघिल्लो हामीले चाहिँ श्रमदानमा 13 गतेको श्रमदानमा चाहिँ बेलबारीको एकमात्र सामुदायिक सर्पदंश उपचार केन्द्र छ बेतना सिमसारको दक्षिणपट्टि।
हजुर
त्यहाँ श्रमदान गर्ने सवालमा वृक्षारोपण पनि गऱ्यौँ। त्यहाँ सरसफाइ र अब एउटा सर्पदंश ज्यान जोगाउने ठाउँ हो नि त एकमात्र बेलबारीको।
हजुर
त्यहाँ श्रमदान सके पछाडि हामीले एउटा श्रमदानमा धन्यवाद कार्यक्रम राखेका थियौँ। अनि हामीले चाहिँ यो प्रोजेक्टको विषयमा त्यहाँ जानकारी गरायौँ।
हजुर
त्यहाँ जानकारी गराउने बित्तिकै हाम्रो प्रदेश सदस्य हाम्रो केशव भले हुनुहुन्छ क्या, ल म मेरो तर्फबाट चाहिँ यो घर निर्माण सफामा 5000 भयो भन्नुभयो क्या एकैचोटि।
हजुर। ओहो, खाता खोल्नुभयो उहाँले चाहिँ।
हो, उहाँले सुरु गर्नु, अरूले पनि 1000, कतिले 50, 100, 500, 2500, 2000 गर्दै गयो।
हजुर।
त्यहाँ पनि लगभग 32,500 पैसा त उठ्यो।
ए
काम पनि गर्नुभएको छ होइन, श्रमदाताले त्यहीँ दिनुभयो।
ओहो ओहो।
अनि हामीले काम थालिसक्यौँ। त्यसपछि मलाई एकदमै खुसी लागेको कुरा चाहिँ यो तपाईँलाई यही होइन, यहीँबाट म सबैलाई धन्यवाद भन्न चाहन्छु जसले आर्थिक सहयोग गर्नुभयो, अनि जसले हामीलाई यहाँ खाजा पानी सहयोग गर्नुभएको छ, यहाँ धिमाल समुदायले खाना खुवाइरहनु भएको छ, अनि यहीँ हाम्रो एलबी सरको घरबाट यहाँ श्रमदाताहरूलाई चाहिँ हरेक दिन जस्तो खाना खुवाइरहनु भएको छ हामीलाई।
हजुर हजुर।
अनि यहीँको वरिपरिको समाज पनि तपाईँको नबोला आफै आएर बेल्चा इँटा होइन त्यो काम गरिरहनु भएको छ क्या यहाँनिर अभियानलाई सफल बनाउनु हो, एकदमै आइरहनु भएको छ।
यो अभियानलाई सर्वसम्मत समर्थन गर्दै उहाँहरू आफै पनि लागिरहनु भएको छ है।
अनि अर्को एकदमै खुसीको कुरा, हौसला मिलेको कुरा चाहिँ के छ भने यहाँ श्रमदान गरिरहेको ठाउँमा आउनुहुन्छ, कसैले 3000, कसैले 2000, कसैले 5000 पैसा दिएर जानुहुन्छ यहाँको समाजले पनि।
हजुर।
अनि अब कति चाहिँ सहयोग गर्नुहुन्छ, गुन्द्रुक्नी बोजूको घर बन्दैछ अरे भनेको सुन्न बित्तिकै तुरुन्तै साइकल टिपेर आएर सहयोग गर्नुभएको छ क्या धेरैले चाहिँ।
ओहो जस उहाँहरूलाई पहिलादेखि नै यो घर बनोस् भन्ने चाहिँ उहाँहरूलाई चाहना थिएछ, त्यो खालको भावना देखियो अहिले है।
हो, बनोस् भन्ने चाहना छ। अनि हजुर यहाँ आउनुभयो, अब कतिले चाहिँ मेरो फोटो भिडियो नखिचिदिनु भन्नुहुन्छ होइन, नाम पनि पर्दैन भन्नुहुन्छ, पैसा चाहिँ दिएर जानुहुन्छ।
हजुर हजुर।
तर यो घर निर्माणको हामी आय व्यय हामीले एकदम पारदर्शी ढङ्गबाट एक रुपियाँको नि हामी हिसाब देखाउँछौँ होइन।
अहिलेसम्म कति आर्थिक खर्च भइसकेको होला लगभग?
अब खर्च त हामीले अब सबै बाँकी लिइरहेको छौँ, उठ्ने क्रम पनि जारी छ,
हजुर। मेन्टेनेन्समा छ कि के छ, अझै पनि आवश्यकता छ कि?
लगभग अब मेन्टेनेन्स पनि छ, जस्तो जस्तै छ। र हामी विश्वस्त छौँ कि यो घर निर्माण यो देखेर अझै सहयोग आउने क्रम पनि छ, जारी छ। हामीले नमागी नि त्यसै यहाँ आउँदै दिनुहुन्छ क्या, अचम्म चाहिँ नि
किनभने पारदर्शिता होइन, हजुरहरूको लगनशीलतालाई अवस्था बुझेर।
हो। अनि यहाँ बोजूको अवस्था चाहिँ यहाँ समाजले बुझ्नु भएको रहेछ, यहाँ बोजूलाई सबैले चिन्नु हुँदो रहेछ।
हजुर
म अस्ति त यहाँनिर दुईजना दिदीहरू आउनु भएको थियो, उहाँले पैसा एकजनाले 5000 तपाईँको 500, एकजनाले 5000 दिएर जानुभयो होइन, 3000 दिएर जानु।
हजुर हजुर
उहाँ दुईजना दिदी हुनुहुन्थ्यो यहाँ माथि ज्ञानोदय कि मुनाल टोलको हुनुहुन्थ्यो क्या उहाँहरू।
हजुर
उहाँहरूसँग म थोरै कुरा गरेँ, दिदी तपाईँहरूलाई धन्यवाद सहयोग गरिदिनु भयो भन्ने कुरा गर्दा उल्टो धन्यवाद दिनुभयो, तपाईँहरूलाई चाहिँ धन्यवाद, यो बोजूको अवस्था हामीलाई थाहा छ, यसरी काम गरी हिँड्ने बोजू अहिले त काम गर्नु पनि सक्दैन।
हजुर हजुर।
अनि बाजे चाहिँ तपाईँको कान पनि सुन्नुहुन्न, अशक्त हुनुहुन्छ क्या। अब बोजू पनि अब काम गर्नु नसक्ने अवस्थामा भयो, बोजू पनि अहिले काम गर्नु सक्नुहुन्न।
एहे
अनि यो घरमा पनि बिजुली पनि थिएन अरे, म बिजुलीको पैसा तिर्दिन्छु लाइन जोडिदिनुहोस् न भन्दा पनि कसैले जोडिदिनु भएन अरे क्या, खाने पनि केही थिएन।
ओहो।
अनि उहाँले यस्तो भावुक कुराहरू गर्नुभयो, म आँसु थाम्नु नसकेर गफ नगरी दिदीहरू छुटेर आएँ क्या।
भनेपछि त उहाँको यो बास व्यवस्थापन भइसकेपछि पनि घाँसको लागि चाहिँ समस्या रहेछ होइन?
हजुर हजुर, ग्यासको लाइन छ।
पक्कै पनि है।
हाम्रो एलबी सरले एक चरण अगाडि पनि केही खाद्यान्न सामग्रीहरू दिनु पनि भएको थियो होइन।
हजुर हजुर
अब उहाँहरूलाई हामीले यो घर राम्रै बनाएर हस्तान्तरण गर्छौँ, यहाँनिर लाइनको व्यवस्था गर्छौँ।
हजुर
अनि तपाईँको खुसीको कुरा ग्यास अनि फ्यानहरू पनि स्पोन्सर आइसक्यो क्या, म दिन्छु भनेर वचन दिइसक्नु भएको छ।
हजुर, आइसक्यो है उहाँको लागि देखेर। हजुर
हाम्रो चारको अध्यक्षज्यूले उहाँको एकजना चिनजानसँग सम्पर्क गर्नुभयो।
हजुर हजुर,
अनि यो हाम्रो काम धेरै झ्यालको लागि तपाईँको के भन्छ पल्लासहित सिसासहित एल्युमिनियमको झ्याल पनि स्पोन्सर आइसक्यो क्या।
स्पोन्सर आइसक्यो।
मलाई खुसी लाग्छ क्या, यो राम्रो काम गऱ्यो भने चाहिँ सहयोगी मनहरू चाहिँ जोडिनु हुने रहेछ
हजुर, सत्यता सहित कर्ममा लागिसकेपछि।
एकदमै। तपाईँले भने जस्तो सुरुमा थिएन पैसा होइन, सुरु गरिएको गर्दा गर्दै हामीले नढाँटी भन्नुपर्छ यो पार्टिसन चाहिँ बाँसले गर्ने भनेर बाँस पनि लिएको छौँ निकै।
हजुर हजुर, सुरुको कन्सेप्ट चाहिँ हजुर
हजुर, बाँसको थियो, यो वरिपरि लाएर एक दुई ठाउँ चाहिँ पार्टिसन बाँसको गर्दै जाँदा त मनै मानेन होइन, राम्रै बनाउनु पर्छ यो घरलाई, उत्कृष्ट बनाउनु पर्छ।
मनै दाताहरूको लाइन पनि होइन राम्रोसँग भइसकेपछि
हजुर, सहयोग पनि बढिरहेछ। अब सबै हरेक किसिमको सहयोग गर्नुहुने सबै सहयोगी मनहरू र यहाँ हरेक दिन आएर श्रमदान गर्नुहुने श्रमदाताहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। हामी लगभग आज 10-11 दिन भयो निरन्तर बिहान 6 बजेदेखि बेलुका 7 बजीसम्म काम गरेको छौँ। अहिले पनि लगभग 7 बज्न आँट्यो होला।
बिहान कति बजेदेखि सुरु गर्नुहुन्छ र कति बजेसम्म गर्नुहुन्छ त?
हामी बिहान 6:30 7 बजेबाट सुरु गर्छौँ।
र बेलुकीसम्म अहिले लगभग 6 बजेर 10 मिनट गइसकेको छ, 7 बजेसम्म रहनुहुन्छ।
लगभग हिजो पनि 7 बजे सकेको थियो यहीँ। हजुर, यहीँ काम गरेर।
भनेपछि जति सक्दो चाँडो यो घर सक्नुको लागि हजुरहरू दौडिराख्नु भएको छ।
हजुर, एकदमै यो हजुर
आर्थिक पनि मेन्टेनेन्स हुँदै गइरहेको छ र काम पनि सक्ने तरिकाले हजुरहरू दौडिराख्नु भएको छ।
एकदमै सर गर्दैछौँ।
अब लगभग कति दिन लाग्छ होला यो घर बन्नको लागि?
यो यहाँनिर सहयोग त त्यो त सत्कर्म चाहिँ गर्नु पर्दो रहेछ कि सहयोग गर्ने मान्छे त्यसै जोडिनु हुँदो रहेछ। म के गर्ने कसो गर्ने, मलाई त यसले त हौसला मिलेको छ, हामी सबैलाई आँट मिलेको छ होइन।
हजुर हजुर हजुर
अब यो आज हामीले यो माथि टप लेभल उठाउन सकेनौँ भने हामी भोलि बिहान हाफ समयमा टप लेभल उठाउँछौँ, अनि भोलि एक दिन यो वाललाई रेस्ट दिन्छौँ।
हजुर हजुर हजुर,
अनि यसको टिनको काठको काम गर्ने पनि यहीँ गाउँको दुईजना दाईहरू अघि भर्खर आएर नापजाप गरेर जानुभयो।
ए माथि चाहिँ टिन लाउने। हजुर हजुर,
यो घरको माथिको टिन ठोक्ने काम, काठको काम चाहिँ हामी सहयोग गर्छौँ, हामीलाई पैसा पर्दैन, हामी श्रमदान गर्छौँ भनेर अघि भर्खर नापेर जानुभएको छ।
अह ओहो अह।
उहाँहरूलाई पनि विशेष धन्यवाद है। एकदम गजब छ क्या सर यहाँ त।
अनि यो के छ, यहाँ फिनिसिङ गर्ने कुराहरू कम्प्लिटली फिनिसिङ नै गरेर
हुन्छ, फिनिसिङ हुन्छ। यो दक्षिणपट्टि चाहिँ टिपकारी भन्छ नि, माइनस र पिल्लर चाहिँ निकाल्छौँ र भित्र चाहिँ कम्प्लिटली हामी फिनिसिङ नै गर्छौँ यो घर।
सक्ने योजना छ हजुरहरूको? हजुर हजुर हजुर। टोइलेट बाथरुमको व्यवस्थाहरू के छ?
टोइलेट बाथरुमको लागि पनि हामीले यो पछाडिपट्टि ठाउँ छोडेको छौँ, अगाडिपट्टि पनि ठाउँ छोडे।
हजुर
यो जग्गालाई चाहिँ यति मजाले हामीले चाहिँ जग्गा अनुसारको घर बनाउँदैछौँ नि।
हजुर,
हजुर, यो अगाडि पछि ड्रेन आउँछ कि भन्ने पनि छोडेकै छौँ, पछाडि टोइलेटको लागि पनि ठाउँ छोडेकै छौँ, अनि कलको लागि नै छोडेकै छौँ।
म्यानेजमेन्ट गरेर। हजुर हजुर
अनि यो इन्जिनियरिङ जुन एउटा छ नि त्यो सिस्टमबाट जुन हामीले त्यो पुरा पनि गरेको छौँ क्या। यहाँ बेस बिमहरू ठाउँ ठाउँ तपाईँले झ्यालमा तल माथि देख्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर, पक्कै पनि हो हो।
यो घर चाहिँ भूकम्प प्रतिरोधात्मक बनाउने पनि हामीले प्रयास गरेको छौँ।
हजुर हजुर, एकदमै प्राविधिक रूपमा पनि कुनै कन्जुसाइ नगरिकन होइन, एकदमै के अरे प्राविधिक यो मापदण्डलाई, इन्जिनियरिङ मापदण्डलाई पुरा गरेर बनाउनु भएको छ।
हजुर, एकदम कहीँ कन्जुसाइ छैन। हो, हजुर, हो, हजुर, तपाईँलाई पनि
धेरै खुसी लाग्यो अध्यक्षज्यू, हजुरहरूको यो सराहनीय कामप्रति हाम्रो पनि उच्च सम्मान छ।
हजुर,
यो एउटा समाज निर्माणको क्रममा बेलबारीलाई उठाउनको लागि, बेलबारीमा भएको विभिन्न नाजुक अवस्थामा रहेको समाजलाई उठाउनको लागि जुन रूपमा सत्कर्म गरेर अगाडि बढ्नु भएको छ, अझै यो चाहिँ गति चाहिँ के अरे अझै धेरै प्रगति भएर जाउन्।
हजुर,
तपाईँहरूलाई शुभकामना छ, बधाई छ यति राम्रो काम गर्नुभएकोमा।
हजुर, धन्यवाद। हजुर,
अन्तिममा मेरो च्यानल हेर्नुहुने सम्पूर्ण नेपाली दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
हजुर, हजुर, म त विशेष गरी अशोक सरलाई धन्यवाद भन्न चाहन्छु। अशोक सर हाम्रो श्रम संस्कृति पार्टी अब जिल्लाको सहसचिव पनि हुनुहुन्छ र सुन्दर हरैचाको एउटा अगुवा श्रमदाता हुनुहुन्छ।
Thank you,
सुन्दर हरैचामा नि उहाँहरूले गर्नुभएको कामले हामीलाई प्रेरणा मिलेको छ।
thank you.
अहिले भर्खरै पनि तपाईँहरूले पनि घर बनाउँदै हुनुहुन्छ होइन, अनि उहाँले बनाउनु चाहिँ हामी चाहिँ किन नबनाउने, अझै राम्रो बनाउनु पर्छ भन्ने एक किसिमको हामीलाई नै छ।
हजुर,
तपाईँहरूबाट हामीले नै सिक्दैछौँ। र मैले अन्तिममा हाम्रो अशोक सर एउटा सामाजिक व्यक्ति, एकदमै सहयोगी मान्छे, उहाँको च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला।
विकासको प्रतिस्पर्धा।
आगामी दिनमा नि योभन्दा राम्रो राम्रो होइन, हामी तपाईँ मिलेर काम गरेको भिडियोहरू उहाँबाट आउनेछ। उहाँको च्यानलबाट सेयर पनि गरिदिनुहोस्, ताकि सेयरले चाहिँ संसारभरि छरिएको होइन, सबै नेपाली समक्ष पनि पुगोस्, उहाँहरूलाई पनि सहयोगी मन हेर्दा म कहाँ सहयोग गरौँ भन्ने भइरहेको हुनसक्छ नि त होइन, यो भिडियोबाट सहयोग हुन्छ।
हजुर हजुर, के छ आवश्यक? पक्कै पनि अध्यक्षज्यू एकदम राम्रो कुरा राखिदिनु भएको छ।
हजुर
र अन्तिममा के छ आवश्यकता छ भने हजुरले सहयोग पनि यो भिडियो हेर्न हुने हाम्रो दर्शक श्रोतालाई सहयोगको पनि अपिल गर्न सक्नुहुन्छ।
हजुर, हामी जुन तपाईँहरूले अब यो भिडियो हेरेर सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ। तपाईँहरूको सहयोगलाई हामीले शिरमा राखेर बढ्छौँ। तपाईँहरूले गर्नुभएको सहयोगको एक रुपियाँ पनि हामीले हिनामिना गर्दैनौँ। हामी यस्तै पुण्यको काममा, सहयोगको काममा लगानी गर्छौँ र तपाईँहरू पनि हाम्रो यो अभियानमा होइन काममा जोडिन सक्नुहुन्छ। हामी श्रमदाता बन्न तयार छौँ, तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ भने हामी यस्ता काम धेरै अझै पनि गर्न सक्छौँ, गरिरहनेछौँ होइन, नमरीसम्म गर्छौँ। अब संसारै छोडियो भने त के थाहा होइन, जिन्दगी त नि अशोक सर।
पक्कै पनि।
अन्तिममा एउटा कुरा चाहिँ मैले के भने मैले जिन्दगीको परिभाषा खोज्दै जाँदा अहिले आएर थाहा भयो कि वास्तवमा यो धरतीमा जन्मिने डेट डक्टरले झन्डै झन्डै मिलाउँछ, तर यो संसार छोड्ने डेट त थाहा हुँदैन नि त।
हजुर,
हामी बाँचुन्जेल विभिन्न रिस राग लोभ घमण्ड गर्छौँ, ईर्ष्या गर्छौँ, तर त्यो जिन्दगी होइन रहेछ। हाम्रो त एक बारको जिन्दगीमा त हामीले यो संसार छोडेर जाँदा त लिएर जाने त केही रहेन रहेछ, हामीले त दिएर जानुपर्ने रहेछ। जिन्दगी त दिएर जाने जिन्दगी रहेछ एक बारको जिन्दगी। सके आफूले कसैले शिक्षा दिनुहोस्, कसैले होइन अन्य तपाईँको के सक्नुहुन्छ, तपाईँसँग के छ त्यो दिएर जाउँ। हामीले लिएर जाने केही छैन एकचोटि होइन, यो कुरा सोच्नु होला। दिएर जाने जिन्दगीमा आफूले सक्ने कुरा दिएर जाउँ भन्ने चाहन्छु म चाहिँ एकदमै।
धन्यवाद। अत्यन्तै मार्मिक र सत्य कुरालाई उहाँले हामी माझमा प्रस्ट्याइदिनु भएको छ।
हजुर
पक्कै पनि यो अभियानले देशलाई एकतामा बनाउनको लागि एउटा शक्तिको रूपमा स्थापना भइरहेको यो हाम्रो श्रम संस्कृति पार्टीका सदस्य अध्यक्ष हर्क साम्पाङज्यूको अभियान अझ देशैभरि तीव्र रूपमा एउटा मूल शक्तिको रूपमा अगाडि उदाइरहेको छ।
हजुर, एकदम
हामी लडेर होइन, हामी जुटेर, हामी एक आपसमा झगडा गरेर होइन, एक आपसमा हातेमालो गरेर अगाडि हामी बढ्नको लागि बेलबारी जागिसकेको छ।
एकदमै,
देशभरि जुनसुकै गाउँठाउँमा, टोल टोलमा, घर घरमा प्रत्येक व्यक्तिमा यो चेतना आउनुपर्छ। तपाईँ हामी सबै एक आपसमा सकारात्मक सोचका साथमा देश निर्माण गर्नको लागि जुट्नको लागि यो अन्तिम समय आएको छ र यो अन्तिम समयमा उहाँले भनिसक्नु भएको छ, यो धरतीमा हामीले जीवन पाउनै खुसीको कुरा हो।
हजुर,
जीवन पाइसकेपछि हामीले अरू कुनै अपेक्षा छैन, के छ दिएर जाने हो।
एकदमै, एकदम, हजुर,
श्रमदान हुन्छ कि आर्थिक हुन्छ कि बौद्धिक हुन्छ कि होइन, कुन हिसाबले हामीले समाजलाई योगदान दिन सक्छौँ। एउटा भोलि आफू यो जिन्दगीलाई समाप्त भइसकेपछि एउटा समाजले सम्झिने लायक कर्म गरौँ। सबैलाई यो अभियानमा जोड्न हार्दिक अनुरोध गर्दै, सक्नुहुन्छ भने मेरो च्यानल हेरिसक्नु भएपछि हाम्रो अध्यक्षज्यूलाई होइन डाइरेक्टली सम्पर्क गर्न नसके पनि यो च्यानल मार्फतबाट यहाँहरूले आफ्नो सहयोगी हातहरू फैलाउन सक्नुहुनेछ।
एकदम, एकदम,
सहयोग गर्न नसक्नु भए पनि यसरी जान सक्नुहुन्छ भन्ने खालको सुझावहरू दिएर पनि हामीलाई साथ सपोर्ट गर्न सक्नुहुन्छ।
एकदम, एकदम सही, एकदमै
सबैलाई मेरो च्यानल हेरिदिनु भएकोमा विशेष धन्यवाद व्यक्त गर्दै हजुरलाई पनि समय उपलब्ध गराउनुमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद अशोक सर, तपाईँलाई पनि धेरै धेरै thank you so much Ashok sir, thank you.
हुन्छ, ल ल, धेरै धेरै धन्यवाद छ। सम्पूर्णलाई यो यस्तै किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्दै जानुहोला। हामी यस्तै किसिमका समसामयिक विषयमा विभिन्न घटना परिघटनाको विषयमा जानकारी दिने नै छौँ। अहिलेलाई भने छुट्टिन्छौँ। Thank you so much. सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद। नमस्कार बजु, तपाईँको नाम चाहिँ के हो खासमा?
नमस्कार। कालमती।
कालमती।
हजुर।
असली नाम चाहिँ कालमती, तर तपाईँलाई यहाँ धेरै चिन्ने नाम चाहिँ फेरि अर्कै रहेछ नि। अर्को त्यो नाम हो गुन्द्रुक्नी कि के बजु भनेर तपाईँले चिन्नुहुन्छ है। रिसाउनु त हुन्न नि त्यो नामले बोलाउँदा?
ए के को रिसाउनु हुन्छ?
किन भनेको तपाईँलाई गुन्द्रुक्नी बजु भनेर?
होइन, पहिला नयाँ नयाँमा गुन्द्रुक र आलु खाएको थियो कि त्यही नाम राखिदिएको कि।
ए बेच्नुहुन्थ्यो गुन्द्रुकहरू?
होइन, खाएको।
ए खानुहुन्थ्यो? ए त्यसले गर्दाखेरि तपाईँको नाम चाहिँ गुन्द्रुक्नी बजु भनेर सबैले मायाले होइन, मायाले भन्नुहुँदो रहेछ। अनि कति वर्ष पुग्नुभयो अहिले?
कति वर्ष कति वर्ष नानी थाहै भएन।
थाहा छैन है। नागरिकतामा चाहिँ कति वर्ष देखाउँछ?
खै नागरिकता पनि कति
65 वर्ष कति छ अरे लगभग होइन तपाईँको नागरिकतामा अहिले त्यस्तै भन्नुभयो हाम्रो अध्यक्षज्यूले।
होला,
त्यसले गर्दाखेरि तपाईँले सरकारी भत्ताहरू पाउनुहुन्छ? हुन्न है, 70 वर्ष पुगेपछि मात्रै पाउनुहुन्छ।
पाउँदैन।
यो भन्दा अगाडि तपाईँहरूको बस्ने अवस्था एकदमै नाजुक थिएछ हो। अहिले यसरी जुन श्रमदानबाट बनिरहेको छ कस्तो लाग्छ?
मलाई त खुसी लाग्यो बाबु, वाह खुसी लाग्यो।
खुसी लागेको छ? तपाईँको छोराछोरीहरू कहाँ हुनुहुन्छ?
एउटा छोरा मऱ्यो बाबु, बिहे ऊ पाउने कमाउने मान्छे ऊ मऱ्यो।
ए ए ऊ चाहिँ के बिरामी भएर प्रेसरले है, प्रेसरले लडाएर बित्नु।
प्रेसरले लोराएको नि, एकैचोटि मुख हात बन्द, आँखामा चिलुङ चिलुङ हेरेको थियो।
ओहो, एउटै मात्रै छोरो?
दुईवटा छोरा, एउटा इन्डिया छ,
अर्को छोरो चाहिँ इन्डिया छ, सम्पर्कमा छैन?
एक पैसा पठाउँदैन,
पठाउँदैन, फोन गर्दैन कहिलेकाहीँ?
कहिले कहिले गर्छ बाबु,
गर्छ, बोल्नु चाहिँ बोल्छ कहिलेकाहीँ। यहाँ घर यसरी बन्दैछ भनेर थाहा छ छोरालाई अहिले?
छैन छैन।
छैन है। भनेपछि आउँदाखेरि चाहिँ उपहारै हुन्छ उसलाई पनि होइन? कति वर्ष भयो इन्डियाको?
भयो 3 वर्ष
3 वर्ष जस्तो भयो। बिहे गरेको छ कि छैन?
छैन छैन।
छैन। उमेर त पुगेको होला होइन?
उमेर त लाखे छ नि।
लागेको छ नि। ए ल ठिक छ बजु, यो घर अब श्रमदानबाट हाम्रो साथीले बनाउँदै हुनुहुँदो रहेछ है। अब राम्रोसँग अब बस्नु होला होइन, राम्रोसँग बस्नु होला।
राम्रोसँग बस्नुपर्छ। मलाई त खुसी लाग्यो बाबु, खुसी खुसी।
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ। उहाँ चाहिँ हजुरको जीवनसाथी होइन? उहाँ नि बोल्न सक्नुहुन्छ नि होइन?
कान सुन्दैन,
हो। ए उहाँ चाहिँ कान सुन्न सक्नुहुन्न? ए के तपाईँहरू अहिले जस्तै तपाईँहरू के गरेर चाहिँ अहिले जुन खानाहरू चाहिँ कसरी गर्नुहुन्छ?
बन्द
काम गर्नुहुन्छ कि खेतीपाती छ कि के छ?
छैन छैन बाबु।
छैन। अनि कसरी खाना जुटाउनेहरू चाहिँ कामहरू कसरी गर्नुहुन्छ?
अर्काको भाँडा मोले ओरे पाउँथ्यो,
ए बोनी गरेर जेमी यसो गरेर गर्नुहुन्छ? खेतीतिर पनि जानुहुन्छ धान रोप्न पनि?
सक्दिनँ बाबु,
यसो थाल भाँडा धुने यताउति गर्नुहुन्छ?
हुन्छ दम्बो छ बाबु।
ए दम छ है। ल ठिक छ। अब तपाईँहरूले एउटा सही टिम होइन, सही व्यक्तिहरू पाउनु भएको रहेछ, यति राम्रो घर बन्दैछ होइन।
बन्दैछ बाबु।
अब यो त तपाईँले को छोराहरूले संरक्षण गर्यो भने त यो त पुस्तौँसम्म हुन्छ होइन, पुस्तौँसम्म हुन्छ।
हुन्छ,
ल आमा खुसी हुनुहोस् होइन, खुसी हुनुहोस्।
खुसी खुसी लाग्यो।
जसो तसो अब एउटा घर तपाईँलाई बस्ने घर व्यवस्था भएको छ।
अर्काको काम गरी आयो, फेरि घरमा खानापिना पकायो, फेरि पानी
खाना पकाउनु चाहिँ सक्नुहुन्छ नि? सक्नुहुन्छ?
पानी आयो भने सबै चुहेको थियो।
हुन्थ्यो त्यतिखेर, अब त हुँदैन, अब हुँदैन।
अब हुँदैन।
ल हुन्छ, धन्यवाद आमा।
अरू धन्यवाद बाबु।
ल ल तपाईँहरूको दुईजनाको फोटो खिचौँ। ल फोटो खिचौँ त बाबु, फोटो खिचौँ त। यहाँ नजिकमा आउनु त, यहाँ आउनु त। फोटो खिच न।